सबै भाइ बहिनीहरूलाई स्वागत छ आज हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले सम्पूर्ण भाइ बहिनीहरूको लागि क्लास 12 को अकाउन्टको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने टपिक लिएर आएको छु, जुन हाम्रो बोर्ड इक्जाममा 3 मार्क्सको आउँछ। यदि तपाईँहरूले सजिलो गरी यसको कन्सेप्टलाई बुझ्नुभयो भने तपाईँहरूलाई बोर्ड इक्जाममा 3 मार्क्स ल्याउनको लागि सजिलो हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, यसमा के के कुराहरू हुन्छन्, त्योलाई सर्टकटमा अगाडि बुझौँ है त। एउटा कम्पनीका विभिन्न डिपार्टमेन्टहरू हुन्छन्, अलग अलग विभागहरू हुन्छन्। त्यो अलग अलग डिपार्टमेन्टमध्ये हामीले हाम्रो सिलेबसमा दुईवटा डिपार्टमेन्टको बारेमा पढ्छौँ। एउटा कस्ट डिपार्टमेन्ट, अर्को फाइनेन्सियल डिपार्टमेन्ट भनेर दुईवटा डिपार्टमेन्ट, दुईवटा विभागहरू हुन्छन्। कस्ट डिपार्टमेन्ट भनेको नेपालीमा लागत विभाग, अनि फाइनेन्सियल डिपार्टमेन्ट भनेको वित्तीय विभाग। अब कस्ट डिपार्टमेन्टले यो कम्पनीको हिसाब किताबलाई कस्ट एकाउन्टमा राख्छ। यो कम्पनीको हिसाब किताब कस्ट डिपार्टमेन्टले कुन अकाउन्टमा राख्छ? कस्ट अकाउन्टमा भने यो कम्पनीको हिसाब किताब फाइनेन्सियल डिपार्टमेन्टले चाहिँ फाइनेन्सियल अकाउन्टमा राख्छ। यसबाट के कुरा बुझ्यो भने कम्पनी यहाँ एउटै छ, यो एउटै कम्पनीको हिसाब किताबलाई कस्ट डिपार्टमेन्टले कस्ट एकाउन्टमा हिसाब राख्छ, यही कम्पनीको हिसाब किताब चाहिँ फाइनेन्सियल डिपार्टमेन्टले चाहिँ फाइनेन्सियल अकाउन्टमा राख्छ। यसरी एउटै कम्पनीको हिसाब किताब कस्ट एकाउन्टमा पनि लेखियो, यही कम्पनीको हिसाब किताब फाइनेन्सियल अकाउन्टमा पनि लेखियो। यसरी एउटै कम्पनीको हिसाब किताब कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट दुवैमा लेखियो भने यो दुईवटै अकाउन्टले देखाउने प्रोफिट बराबर हुनुपर्छ। यो दुईवटै अकाउन्टले देखाउने हिसाब किताब के हुनुपर्छ? सेम हुनुपर्छ। त्यसो भए यो कम्पनीको हिसाब किताब कस्ट डिपार्टमेन्टले कस्ट एकाउन्टमा राख्ने भयो, यही कम्पनीको हिसाब किताब फाइनेन्सियल डिपार्टमेन्टले चाहिँ फाइनेन्सियल एकाउन्टमा राख्ने भयो। यसरी एउटै कम्पनीको रेकर्ड कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टमा राखियो भने दुईटै अकाउन्टले देखाउने हिसाब किताब, दुईटै अकाउन्टले देखाउने प्रोफिट बराबर हुनुपर्छ, बराबर हुनुपर्छ। तर कहिलेकाहीँ कस्ट एकाउन्टमा कुनै कुनै पोइन्टहरूको रेकर्ड राखियो, कुनै कुनै पोइन्टहरूको रेकर्ड राखिएन। फाइनेन्सियल एकाउन्टमा पनि हिसाब किताबको रेकर्ड राख्दा कुनै कुनै पोइन्टको रेकर्ड राखियो, कुनै कुनै पोइन्टको रेकर्ड राखिएन भने त्यो अवस्थामा कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको हिसाब किताब मिल्दैन। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रोफिट बराबर हुँदैन, किनकि हिसाब किताब लेख्नमै गडबड भइसक्यो भने दुईटै अकाउन्टले अलग अलग कुराको हिसाबको रेकर्ड राखेको कुरालाई देखाउँछ। जसले गर्दा यो कस्ट एकाउन्ट र यो फाइनेन्सियल एकाउन्टको नमिलेको हिसाबलाई, यो कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्टको नमिलेको हिसाबलाई मिलाउनको लागि, सच्याउनको लागि, रिकन्साइल गर्नको लागि हामीले एउटा फर्मेट, एउटा स्टेटमेन्ट बनाउँछौँ, जसलाई हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। के भन्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, CRS भनेर। त्यसै कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको मतलब के हो? कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टमा नमिलेको हिसाबलाई बराबर गर्न, मिलाउनको लागि हामीले जुन नयाँ हिसाब, नयाँ एउटा फर्मेट बनाउँछौँ, त्यसलाई भन्छौँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर है त। अब भाइ बहिनीहरू, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि हाम्रो दुईवटा अकाउन्ट हुन्छन् भन्ने कुरोलाई त बुझ्यौँ, एउटा फाइनेन्सियल एकाउन्ट, अर्को कस्ट एकाउन्ट। यदि हाम्रो क्वेसन यो हिसाब बनाउँदाखेरि कि त नेट प्रोफिट भनेर फाइनेन्सियल एकाउन्टबाट सुरु भएको हुन्छ, कि त नेट प्रोफिट भनेर यहाँ चाहिँ कस्ट एकाउन्टबाट स्टार्ट भएको हुन्छ। यदि हाम्रो क्वेसन नेट प्रोफिट भनेर फाइनेन्सियल एकाउन्टबाट सुरु भएको छ भने हाम्रो आन्सर नेट प्रोफिट भनेर कस्ट एकाउन्टमा आउँछ। कुन अकाउन्टमा? कस्ट एकाउन्टमा।
प्रफिट भनेर यदि यहाँनिर मानौँ, हाम्रो कस्ट एकाउन्टबाट सुरु भयो, net profit as per cost account भनेर कस्ट एकाउन्टबाट यदि क्वेसन सुरु भएको छ भने हाम्रो answer net profit as per financial account भनेर फाइनेन्सियल एकाउन्टमा आउला। ठ्याक्कै उल्टो हुँदो रहेछ के, नेट प्रफिट भनेर कस्ट एकाउन्टबाट सुरु भएको छ भने net profit as per financial एकाउन्टमा आउँदो रहेछ। यदि नेट प्रफिट भनेर यहाँ चाहिँ फाइनेन्सियल एकाउन्टबाट सुरु भएको छ भने एन्सर चाहिँ हाम्रो नेट प्रफिट भनेर कस्ट एकाउन्टमा आउँदो रहेछ, किनकि जम्मा दुईवटा अकाउन्ट छ। अब यो च्याप्टरमा 3 मार्क्स ल्याउनुको लागि प्रब्लम के हो भनेर भन्दा भाइ बहिनीहरू, क्वेसनमा दिएको दुई चारवटा पोइन्ट मध्ये कुन कुन पोइन्टलाई हामीले एड गरेर जोडेर लेख्ने, कुन कुन पोइन्टलाई चाहिँ हामीले लेस गरेर लेख्ने, यो हो हाम्रो लागि समस्या। अब क्वेसनमा दिएको पोइन्टहरूमा कुन कुन पोइन्टलाई एड, कुन कुन पोइन्टलाई लेस गर्ने भन्नको लागि हामीले चाहिँ यहाँ हिसाब बनाउन आवश्यक हुन्छ। त्यसको लागि हामीले चाहिँ नेट प्रफिट यदि फाइनेन्सियल एकाउन्टबाट सुरु भएको छ भने हामीले फाइनेन्सियल एकाउन्टको प्रफिट हेर्ने। कुन एकाउन्टको प्रफिट हेर्ने? फाइनेन्सियल एकाउन्टको प्रफिट हेर्ने। यदि नेट प्रफिट भनेर कस्ट एकाउन्टबाट सुरु भएको छ भने कस्ट एकाउन्टकै प्रफिट हेर्ने, अनि फाइनेन्सियल एकाउन्टबाट यदि क्वेसन सुरु भएको छ भने फाइनेन्सियल एकाउन्टको प्रफिटलाई के गर्ने? हेर्ने। यति कुरा बुझ्नुभयो नि। यसरी जुन अकाउन्टबाट क्वेसन सुरु भएको छ, कस्ट एकाउन्टबाट सुरु भएको छ भने कस्ट एकाउन्टको प्रफिट हेर्ने, फाइनेन्सियल एकाउन्टबाट सुरु भएको छ भने फाइनेन्सियल एकाउन्टको प्रफिटलाई हेर्ने। यदि प्रफिट बढी भयो भने त्यसलाई लेस गर्ने, यदि प्रफिट कम भयो भने त्यसलाई के गर्ने? एड। मैले तपाईँहरूलाई कुनै फर्मेटमा एड लेस गर्ने पोइन्टलाई याद गराइराखेको, रटाइराखेको होइन, टेक्निक सिकाउँदैछु सजिलो तरिकाले। प्रफिट हेर्ने, कुन अकाउन्टको, फाइनेन्सियल एकाउन्टबाट स्टार्ट भयो भने फाइनेन्सियल एकाउन्टको प्रफिट हेर्ने, कस्ट एकाउन्टबाट यदि क्वेसन सुरु भएको छ भने कस्ट एकाउन्टको प्रफिट हेर्ने। अब के गर्ने त भने यदि प्रफिट चाहिने भन्दा बढी भयो, प्रफिट बढी भयो भने त्यसलाई के गर्ने? लेस गर्ने। यहाँ घटाउने हेडिङमा लेखिदिनु पर्यो, त्यसलाई घटाउने। यदि प्रफिट कम भयो भने त्यसलाई के गर्ने? एड गर्ने। हामीले जोड्ने हेडिङभित्र त्यसलाई के गरिदिने? लेखिदिने। बुझ्दै हुनुहुन्छ नि? बढी भयो भने लेस, कम भयो भने के गर्ने? एड गर्ने। किनभने हामीले भाइ बहिनीहरू प्र्याक्टिकल्ली पनि बुझ्छौँ, ब्याङ्क रिकन्सिलिएसन भनेको बराबर गर्नु हो। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको हिसाब कसरी बराबर हुन्छ भने बढी भएकोलाई घटाउने, कम भएकोलाई जोड्ने। बढी भएको प्रफिट घटाउने, कम भएको छ भने सक्यो च्याप्टर। त्यसो भए हामीले गाउँले भाषामा, गाउँले तरिकाले पनि तराजुमा सामानै तौल्दा पनि के गर्छौँ? यदि सामान बढी भयो भने त्यसलाई लेस गर्छौँ, घटाउँछौँ तौल्दाखेरि। यदि सामान कम भयो भने एड गर्छौँ, थप्छौँ हामी। यसरी सामान तौल्दा पनि बढी भएको कुरालाई घटाएर कम भएको कुरालाई जोडेर के गरिन्छ? इक्वेल बनाइन्छ। यति कुरा बुझ्नुभयो नि? त्यसो भए बडा सजिलो, हामीले के गर्ने? सुरुमा नेट प्रफिट जेबाट सुरु भएको छ त्यसलाई लेख्ने, कस्ट एकाउन्ट, फाइनेन्सियल एकाउन्ट जेबाट स्टार्ट भएको त्यसलाई लेख्ने, अनि त्यसको प्रफिटलाई हेर्ने कि सिधा, अरू नहेर्ने, प्रफिट हेर्ने। यदि प्रफिट चाहिने भन्दा बढी भएको छ भने त्यो पोइन्टलाई लेस गरिदिने, प्रफिट कम भएको छ भने त्यो पोइन्टलाई एड गर्ने। सक्यो। यो च्याप्टरभरिको प्रब्लम यति हो, कुन कुन पोइन्टलाई जोड्ने, कुन कुन पोइन्टलाई घटाउने। अनि मैले के भनिरहेको छु तपाईँहरूलाई बारम्बार, प्रफिट बढी लेस, कम भयो भने एड। हामीले कुनै पनि कुरालाई बराबर गर्नु छ, रिकन्साइल गर्नु छ, इक्वल बनाउनु छ भने कसरी बराबर हुन्छ होला? बढी भएको छ भने त्यसलाई घटाएर, कम भएको छ भने त्यसलाई थपेर, एड गरेर इक्वल बनाइन्छ। बुझ्दै हुनुहुन्छ नि? हो, हामीले कुनै सामानहरूलाई तौल्नु पर्यो तराजुमा भने पनि कसरी बराबर गर्छ त एउटा पसलेले? चाहिने भन्दा सामान यदि तौल्दाखेरि बढी भएको छ, एक्स्ट्रा भएको छ भने त्यो बढी भएको सामानलाई तराजुबाट घटाउँछ, लेस गर्छ।
यदि सामान तौल्दाखेरि सामान कम भयो भने उसले कसरी इक्वल बनाउँछ, बराबर गर्छ त? थपेर, एड गरेर। हामी पनि त्यही सिम्पल नियम, नबिर्सिने नियम र सिम्पल तरिकाले बुझ्ने कोसिस गर्दैछौँ। यदि हाम्रो प्रोफिट बढी भएको छ भने त्यसलाई घटाउने, यदि हाम्रो प्रोफिट कम भएको छ भने त्यसलाई के गर्ने? लेस गर्ने।